काठमाडौँ मेट्रोको रिजल्टको लागि पर्खिनु भएको सम्पूर्ण भाइ बहिनीहरूलाई म यो भिडियोमा स्वागत गर्दछु। जसरी कि हामीलाई थाहा छ, आजको दिन हाम्रो रिजल्ट पब्लिस हुनेवाला छ। 4 देखि लिएर 5 बजेको भित्रमा हाम्रो रिजल्ट पब्लिस हुनेवाला छ आज। अब हामीसँग मात्र 6 घन्टा अझै छ, 6 घन्टा अझै हामी वेट गर्छौँ र 6 घन्टा पछाडि सबभन्दा पहिला भिडियोमा पब्लिस गर्नेछु, ठिक छ। तपाईँहरू के गर्नुपर्ने हुन्छ भने कि मेरो यो easymylearning.com मा जानुहोस्, तपाईँ मेरो टेलिग्राम च्यानल यहाँ लिङ्कमा क्लिक गरेर तपाईँ टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुन्छ र यहाँ वाट्सएपबाट पनि तपाईँ मेरो वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ, ठिक छ। यहाँबाट क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ र तपाईँ स्क्यानर पनि तपाईँ युज गरेर टेलिग्राम जोइन गर्न सक्नुहुन्छ। जुन पनि लेटेस्ट अपडेट तपाईँको आउँछ म सबभन्दा पहिला यही ग्रुपमा पोस्ट गर्नेछु। तपाईँहरू गएर यो ग्रुपलाई जोइन गर्नुहोस्। मात्र यो मेट्रोको होइन, तपाईँको 11th 12thमा प्रोपर गाइडेन्स दिने जति पनि भिडियोहरू हुन्छ सबै म डिटेल्स यहाँ अपडेट गर्नेछु। र तपाईँको +2 पछाडि पनि तपाईँको जुन इन्जिनियरिङ या मेडिकल फिल्डमा जानुहुन्छ त्यसको लागि प्री मेडिकलदेखि लिएर पुरै अगाडिको गाइडेन्स पनि सबै भिडियोहरू म बनाएर सबै अपडेट म यो ग्रुपमा हाल्नेछु। त्यही भएर तपाईँहरू यो ग्रुपलाई जोइन गर्नुहोला, ठिक छ। अब हामी अलि एकचोटि वेबसाइटतिर आउँछौँ हाम्रो, जहाँ हामी आफ्नो रिजल्ट डाउनलोड गर्छौँ, ठिक छ। हाम्रो यो entrance.kathmandu.gov.np मा गएर हामीले यहाँ इन्टर गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ वेबसाइटमा अहिले हाम्रो लेटेस्ट अपडेट केही आएको छैन, ठिक छ। यहाँ लेटेस्ट अपडेट आयो भने तपाईँको तल यहाँ हेर्नुहोस्, अहिले यो पुरानै हाम्रो जुन एडमिट कार्ड डाउनलोड गर्नेको नोटिफिकेसन थियो त्यही मात्र आइरहेछ। जसरी हाम्रो यहाँ 4 4:30 बज्छ त्यतिखेर तपाईँको यहाँ तपाईँको स्कोर कार्ड डाउनलोड गर्न अप्सन तपाईँको नोटिफिकेसन आउँछ, ठिक छ। तपाईँको रिजल्ट हेर्ने यही हो। तपाईँ यहाँ आएर लास्टमा तल यहाँ आएर यहाँबाट तपाईँको कन्सोलिडेटेड लिस्ट यहाँ अर्को एउटा लिङ्क आउनेछ, जहाँबाट हामी क्लिक गरेर जुन कन्सोलिडेटेड लिस्ट जुन लास्ट इयरको जुन यहाँ हेर्न सक्नुहुन्छ जुन लास्ट इयरको थियो सेम यस्तै गरी यहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ। र तलको तपाईँ सिम्बल नम्बरहरू हालेर यहाँ सिम्बल नम्बर तपाईँहरूले हालेर तपाईँहरूले आफ्नो स्कोर कार्ड पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जसरी हामीले एडमिट कार्ड डाउनलोड गरेका थियौँ, यहाँ सिम्बल नम्बर हाल्नुहोस्, यहाँ तपाईँको आफ्नो अल्फाबेटिकल हाल्नुहोस् अनि यहाँ तपाईँको डेट अफ बर्थ हाल्नुहोस्, यहाँ जिपी हाल्नुहोस्, अनि त्यस पछाडि तपाईँको यहाँ पासवर्ड हाल्नुहोस्, यहाँ पासवर्ड हाल्नुहोस् अनि यहाँ त्यसपछि यहाँ जुन डाउनलोड कार्डको एडमिट कार्ड आइरहेछ यहाँ तपाईँको स्कोर कार्ड आउनेछ, ठिक छ। जसरी आउँछ तपाईँको यहाँ डाउनलोडमा क्लिक गर्नुहुन्छ, ठिक छ। यहाँ डाउनलोडमा क्लिक गरिसके पछाडि तपाईँको जसरी यो तपाईँको एडमिट कार्ड डाउनलोड भइरहेछ त्यसरी नै तपाईँको स्कोर कार्ड पनि यहीँबाट डाउनलोड हुनेछ। र मोस्ट प्रोभाब्ली तपाईँको जुन अफर लेटर हुन्छ, जुन लास्ट टाइम मैले देखाएको थिएँ तपाईँलाई अफर लेटर, जुन यहाँ जुन यो त स्कोर कार्ड भयो, यो स्कोर कार्ड तपाईँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो जुन तपाईँको अफर लेटर हो त्यो अफर लेटर पनि मोस्टली यहीँ अट्याच भएरै आउँछ तपाईँको स्कोर कार्डसँगै, तपाईँको स्कोर कार्डसँगै यहीँ अट्याच भएर आउन सक्छ, नभए तपाईँको मेलमा पनि आउन सक्छ। त्यो अफर लेटर तपाईँको मेलमा सेपरेटली आउन सक्छ र कलेजलाई पनि पठाउन सक्छ, ठिक छ। तपाईँको जुन स्कोर कार्ड जेनेरेट हुन्छ त्यसमा तपाईँको यहाँ तपाईँको मार्क्सहरू र तपाईँको ऱ्याङ्कहरू यहाँ सबै मेन्सन भएको हुन्छ, ठिक छ। तर अफर लेटर जुन हुन्छ तपाईँको मोस्टली मेलमा आउन सक्छ, या यहाँ पनि डाउनलोड गर्नमा अप्सन त्यसको पनि आउन सक्छ, ठिक छ। अब जसरी हाम्रो रिजल्ट पब्लिस हुन्छ 4:30 बजेसम्म हामी कुरेर बस्छौँ अनि त्यसपछि जसरी पब्लिस हुन्छ म अर्को भिडियो बनाएर पुरै प्रोसेस तपाईँलाई देखाउने छु, रिजल्टहरू कसरी डाउनलोड गर्ने, ठिक छ। र अगाडिको प्रोसेस के गर्नुपर्छ सबै कुराहरू म अर्को भिडियोमा अपडेट लिएर आउनेछु। तबसम्म तपाईँहरू जानुहोस् easymylearning.com मा जानुहोस् र easymylearning.com मा आइसके पछाडि यहाँ आइसके पछाडि तपाईँ तल जानुहोस्, तल लास्टमा स्क्रोल गर्नुहोस् र यहाँ स्क्यान गरेर पनि जोइन गर्न सक्नुहुन्छ र तपाईँ लिङ्क यो वाट्सएप र टेलिग्रामको लिङ्कबाट पनि जोइन गर्न सक्नुहुन्छ। अहिलेको लागि यो हाम्रो यो फेसबुकहरू एक्टिभ छैन, पछितिर एक्टिभ गर्नेछु, ठिक छ। जति पनि तपाईँको IT related, medical related जे कुराहरूको पनि तपाईँले नलेज अगाडि चाहिने हुन्छ त्यो सबै कुरा म यो आफ्नो च्यानलमा एभाइलेबल गराउने छु, ठिक छ। तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, ठिक छ। अनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ लाइक र सब्सक्राइब गरेर। र तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नुहोस्। सबै कुरा तपाईँलाई लेटेस्ट अपडेट म सबै डिटेल लिएर आउनेछु यहाँ, तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनेछ अगाडि गएर, ठिक छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, ठिक छ। ठिक छ, त्यसो भए हामी एक्ज्याक्ट 4 बजीतिर फेरि आफ्नो ग्रुपमा पोस्ट गर्नेछौँ अपडेट लिएर, ठिक छ। तपाईँहरू ग्रुप जोइन गरेर राख्नुहोस्। जसरी आउँछ म ग्रुपमा फर्स्ट अपडेट गर्छु, त्यसपछि म भिडियो बनाएर आफ्नो च्यानलमा हाल्छु, ठिक छ। आजको लागि यति नै अपडेट आजको लागि होइन अहिलेको लागि। र फेरि अर्को नेक्स्ट भिडियो म लिएर आउनेछु एक्ज्याक्ट 4 बजीतिर म अर्को अपडेट दिनेछु ग्रुपमा, ठिक छ। तबको लागि तपाईँहरू प्रतीक्षा गरेर बस्नुहोस् र बेस्ट विसेस दिँदै सबैको रिजल्ट राम्रो होस्, होइन। यहाँ हेर्न सक्नुहुन्छ, एउटा अझै अपडेट दिन चाहन्छु कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको सिट धेरै छ। यहाँ 130 पेजमा गयो भने यहाँ हेर्न सक्नुहुन्छ 40सम्म जस्ट पास भएको स्टुडेन्टहरूलाई पनि यहाँ तपाईँको नेम सिलेक्सन भएको छ साइन्स स्ट्रिममा। टेन्सन लिनु पर्दैन, ठिक छ। तपाईँ 3000 ऱ्याङ्कमा पनि आयो भने तपाईँको कुनै न कुनै स्कलरसिप पाउँछ, ठिक छ। त्यसको लागि टेन्सन लिनु पर्दैन। र म यही सजेस्ट गर्छु कि जुन स्कलरसिप पनि तपाईँहरूले पाउँछ त्यो स्कलरसिप लिइहाल्नु, किनकि प्लस टूमा सेल्फ स्टडी गर्नको लागि अहिले धेरै नै मेटेरियलहरू छ। तपाईँ अनलाइनबाट डाउनलोड गरेर धेरै कुराहरू घरबाटै बसेर तपाईँ सेल्फ स्टडी गरेर पढ्न सक्नुहुन्छ। अनलाइनमा पनि धेरै ट्युटोरियलहरू छ। तपाईँले कलेज त्यस्तो खासै म्याटर पर्दैन, तपाईँको कलेज एउटा अलिकति तपाईँको एक्स्ट्रा गाइडेन्स अलिकति हुन्छ, तैपनि स्टिल तपाईँको कलेजको भरमा त्यति नबस्नुहोस्, आफै सेल्फ स्टडी गर्नुहोस् र जुन कलेज पाए नि तपाईँहरू एक्सेप्ट गर्नुहोस्। लाखौँ पैसा तिरेर तपाईँहरू कलेजमा एडमिसन नगराउनुहोस्, ठिक छ। जुन पनि पाए नि तपाईँहरूले एक्सेप्ट गरेर 3 दिनभित्रमा तपाईँको टाइम हुन्छ, एडमिसन गएर गराइहाल्नुहोस्, ठिक छ। यति नै भन्दै म आजको अहिलेको भिडियो यहीँ रोक्छु। आउँछु म फेरि नेक्स्ट भिडियोमा, तबसम्म हामी कुरेर बस्छौँ। Okay, all the best to all of you. Thank you, thank you so much for watching this video.